पश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट जनक विष्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। बलात्कारपछि बैतडीकी किशोरी भागरथीको हत्या प्रकरणमा दर्जनौं व्यक्तिमाथि अनुसन्धान गरिए पनि परिणाम शून्यमै। निर्मला काण्ड जस्तो जटिल नभएकाले छिट्टै हत्यारा पत्ता लगाउने गृहमन्त्रीको दावी। सुकुम्बासी समस्या समाधान आयोग आएपछि कैलालीमा ऐलानी जग्गाको कारोबार पनि बढ्यो। अधिकांश स्थानमा मूल्यमा समेत दोब्बरले वृद्धि। गेटा मेडिकल कलेजले राखेको एउटा प्रावधानले झण्डै 1 अर्बको भवन निर्माण सम्बन्धीको टेन्डर विवादमा मिलेमतोमा ठेक्का पारिने निर्माण व्यवसायीहरूको आशंका, टेन्डर कानून सम्मत रहेको मेडिकल कलेजको दावी। ठूला सवारी साधनको सवारी चालक अनुमति पत्र लाइसेन्स वितरणमा पनि आर्थिक अनियमितता, ट्राफिक प्रहरी र यातायातका कर्मचारीको मिलेमतोमा 20,000सम्म असुली भइरहेको आरोप। र कर्मचारी र मन्त्रीको सेवा सुविधामा सुदूरपश्चिमको आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा 1.5 करोड खर्च, 6 महिनाको पारिश्रमिक बापत मात्रै 67 लाख बुझियो। 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भएको 7 दिन बित्दा समेत घटनामा संलग्नको पहिचान हुन सकेको छैन। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिमका प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदी आफै घटनास्थलमा खटिनु भएको छ। तर प्रहरीले हालसम्मको अनुसन्धानबाट सन्तोषजनक परिणाम भने हात पार्न नसकेको हो। गत बुधबार बैतडीको दोगाडाकेदार गाउँपालिका 7 को सनातन धर्म माध्यमिक विद्यालयबाट फर्किने बेला बेपत्ता भएकी भागरथीको शव बिहिबार स्थानीय लवलेक सामुदायिक वनमा फेला परेपछि प्रहरीले घटनास्थल सिल गरेको थियो। अनुसन्धानमा तालिम प्राप्त कुकुरको समेत प्रयोग गरेको प्रहरीले आशंका गरेझै बलात्कारपछि भागरथीको हत्या गरिएको कुरा शव परीक्षण रिपोर्टले पुष्टि गरिसकेको छ। अनुसन्धानको दायरा साघुरिएकाले प्रहरी सकारात्मक देखिए तापनि अहिलेसम्मको परिणाम भने शून्यमै छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले शंकास्पद दर्जनौं व्यक्तिमाथि अनुसन्धान भइसकेको बताउनुभयो। उहाँले घटनामा शंकास्पद दर्जनौं व्यक्तिलाई सोधपुछ गरेर अनुसन्धान गरिसकेको भए पनि केहीको कागजपत्र समेत गराइएको बताउनुभयो। अहिलेसम्म कसैलाई पक्राउ गरिसकेको अवस्था नरहे पनि अनुसन्धान सकारात्मक कोणबाट अगाडि बढेकाले छिट्टै परिणाम आउने विश्वास प्रहरीले गरेको छ। प्रहरी वरिष्ठ परीक्षक सिंहले घटनास्थलबाट संकलन गरिएका सबुत प्रमाण परीक्षणका लागि नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशाला पठाइसकेकाले त्यसले पनि अनुसन्धानमा सघाउने विश्वास गर्नुभयो। भागरथीको हत्यापछि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका एसएसपी जनकराज पाण्डे र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छुट्टा छुट्टै टोली गत शुक्रबारदेखि बैतडीमै छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक नारायण प्रसाद अधिकारीलाई अनुसन्धान अधिकृत तोकिए पनि प्राविधिक सहयोगका लागि थप टोली परिचालन गरिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। यसैबीच गृहमन्त्री रामबहादुर थापाले भागरथीका हत्यारा छिट्टै पत्ता लगाएर कारबाहीको दायरामा ल्याउने बताउनु भएको छ। मंगलबार नेपाल विद्यार्थी संघको ज्ञापन पत्र बुझ्दै मन्त्री थापाले भागरथी हत्या प्रकरण निर्मलाको जस्तो जटिल नभएकाले छिट्टै हत्यारा पत्ता लगाउने दावी गर्नुभएको हो। थापाले अपराधीको करिब करिब नजिक पुगेको भन्दै अपराधी पत्ता लगाउन युवा, विद्यार्थी, नागरिक समाज लगायत सबैको सकारात्मक सहयोगको सरकारले अपेक्षा गरेको समेत बताएको नेविसंघका महामन्त्री बलदेव तिमिल्सिनाले बताउनुभयो। यस्तै भागरथीको बलात्कारपछि हत्या गर्नेको पहिचान गरी कारबाही गर्न माग गर्दै सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि प्रदर्शन गरिएको छ। भट्टका हत्यारालाई यथाशीघ्र पहिचान गरी कारबाहीको दायरामा ल्याउन मागसहित विद्यार्थीहरूले मुख्यमन्त्री कार्यालयको प्रवेशद्वार अगाडि हिजो प्रदर्शन गरेका हुन्। उनीहरूले भागरथीका हत्यारालाई सार्वजनिक गरी तत्काल कारबाहीको माग गरेका छन्। बैतडीमा पनि विद्यार्थीहरूले भागरथीको न्यायका लागि बिहिबारदेखि नै प्रदर्शन जारी राखेका छन्। उनीहरूले खोसलेक बजार सहित हिजो पनि विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। यस्तै धनगढी नगर बाल सञ्जालले पनि भागरथी भट्टको न्यायको माग गर्दै धनगढीमा प्रदर्शन गरेको छ। पार्क मोडदेखि सुदूरपश्चिमको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म विरोध र्याली निकालिएको हो। बाल सञ्जालले उठौं सबै अति भो, मौन बस्दा क्षति भो लेखिएको ब्यानरसहित प्रदर्शन गरेको थियो।
बैतडीमा गोली प्रहार गरेर छोरीको हत्या गर्ने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। माघ 24 गते आफ्नै विवाहित छोरीलाई गोली प्रहार गरी हत्या गर्ने जिल्लाको पुर्चौडी नगरपालिका 10 का धनसिंह महरालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब प्रेक्षक नारायण प्रसाद अधिकारीले गोली प्रहार गर्ने महरालाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। माघ 24 गते साँझ भरुवा बन्दुकको गोली प्रहार गरेर 20 वर्षीय विवाहित छोरी बेलमती महराको हत्या गरिएको थियो। महराले श्रीमतीसँगै भएको विवादका क्रममा माइती घरमा आएकी छोरीमाथि गोली चलाएको बताइएको छ। गोली प्रहार गरेर हत्या गरेका महरा गोली लोड गरेको बन्दुक बोकेर फरार भएका थिए। सुकुम्बासी समस्या समाधान आयोग गठनपछि कैलालीमा ऐलानी जग्गाको कारोबार समेत बढ्न थालेको छ। सरकारले आयोग गठन गर्दै स्थानीय तहहरूमा तथ्याङ्क संकलनको काम अघि बढाएका बेला लालपूर्जा मिल्ने भन्दै ऐलानी जग्गा खरिद बिक्री हुने क्रम पनि बढ्न थालेको पाइएको छ। अधिकांश स्थानीय तहमा कारोबारसँगै जग्गाको साबिक कायम रहेको मूल्यमा समेत वृद्धि भएको छ। तर सरकारी निकायले अहिलेसम्म कुन स्थानीय तहमा के कति ऐलानी जग्गा छ भन्ने तथ्याङ्क पनि नराखेको पाइएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
यसअघि एक कट्ठा एलानी जग्गा झण्डै 65 लाखमा खरिद बिक्री भइरहेको कैलालीको स्याउले बजारमा अहिले मूल्य झण्डै करिब दोब्बर भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगका लागि गोदावरी नगरपालिकाले एलानी जग्गा भोगचलन गरिरहेकाहरूको तथ्याङ्क संकलन गर्न थालेपछि अहिले साबिकको मूल्य बढेर 1 करोड नागेको हो। पूर्व पश्चिम राजमार्गसँग जोडिएको जग्गाको मूल्य भने अझै बढ्न सक्ने देखिएको छ। स्याउले बजार व्यवस्थापन समितिका अध्यक्ष गोपाल देउवा।
यहीँको हाइवेको रेट कति हाई छ होइन, खास हाइवेमा त्यति हाई नहुनु पर्ने नि त। अब ऐलानी जग्गा र अब के अरे 1 करोड क्रस छ ल। पहिला त लगभग अब स्टेप स्टेप बढ्दै गएको त हो नि, जस्तै अब 70 सालमा कम थियो, 70 सालमा यस्तै लगभग 50-52 हजार जति थियो, त्योपछि 60,000 पुग्यो, त्योपछि 80,000 पुग्यो, 80 लाख पुग्यो, अहिले त फेरि 1 करोडै छ यहाँ।
स्याउले क्षेत्र मात्र नभएर जिल्लाका अन्य स्थानमा समेत सरकारी तथ्याङ्कमा नदेखिने एलानी जग्गाको कारोबार ह्वात्तै बढेको छ भने मूल्य पनि दैनिक जसो उकालो लागेको छ। भूमि आयोगले लालपूर्जा वितरण गर्न तथ्याङ्क संकलन गरेपछि जग्गा कारोबारीहरू मूल्य पनि वृद्धि गर्न थालेको बताउँदै घोडाघोडी नगरपालिकाको सुखडका स्थानीय कलक सिंह।
जग्गाको रेट त अब अहिले फिलहाल त त्यस्तो खासै के देखिएको छैन सिद्धान्त होइन। अब बढ्छ क्या मेरो विचारमा चाहिँ, व्यक्तिगत विचारमा यो कर धेरै भएर चाहिँ बिस्तारै अब यो उ हुन्छ होला जस्तो छ कि तपाईँ किनबेच नै अब केही गरी ठप्प पनि हुनसक्छ क्या सायद जस्तो लाग्छ।
कैलालीमा दर्ता जमिन भन्दा एलानी पर्ती जमिनको क्षेत्रफल बढिरहेको दावी गरिएको छ। तर नापी कार्यालयसँग अहिलेसम्म जिल्लामा के कति एलानी जग्गा छ भन्ने विवरण छैन। अहिले भूमि आयोगले स्थानीय तहहरूका प्रत्येक वार्डहरूबाट तथ्याङ्क संकलन थालेकाले त्यसपछि मात्र तथ्याङ्क यकिन हुने कार्यालयको भनाइ छ। जिल्ला नापी कार्यालय कैलालीका सूचना अधिकारी दिजयराज भट्ट।
जुन ठाउँमा पुनः नक्सा भएको छ त्यो ठाउँमा ऐलानी नम्बरी छुट्याएर नक्सा चाहिन्छ छन् होइन। प्रत्येक स्थानीय तहको कुन वडामा कति छ भन्नलाई त्यो कलेक्सन गरेको छैन। अब यहाँनिर नम्बरी हुन्छ, अर्कोनिर ऐलानी हुन्छ, त्यो प्रत्येक छरिएर रहेकोलाई एकमुष्ट गरेर ल्याउनलाई त त्यही आयोगले अब सङ्कलन गरेपछि विवरण अनि मात्र यकिन गर्न सकिने हो।
भूमि सम्बन्धी समस्या समाधान आयोगले सबै स्थानीय तहहरूमा भएको पर्ती जमिन दर्ता गर्ने दावी गर्दै आएको छ। 10 वर्षदेखि एलानी जग्गा भोगचलन गर्दै आएका र अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा वितरण गर्न तथ्याङ्क संकलन गरिएको बताउँदै आयोगका कैलाली अध्यक्ष दीपक देवकोटा।
नम्बरी जग्गाको आडमा भएको जग्गालाई त्यसैको मूल्य हुन्छ अथवा नमिल्दो भयो भने पनि फेरि स्थानीय सरकार बसेर त्यसलाई निर्जोल गर्ने व्यवस्था छ। ऐलानी पर्ची पनि सबै अब ऐलानी पर्ची भन्ने राख्ने नै होइन, सबै चाहिँ सरकारको हो कि अब कुनै संस्थानलाई हो कि कुनै व्यक्तिको हो कि त्यो सबै चाहिँ चिनिन्छ। अब यो आयोगले काम सम्पन्न गर्दा भूमि सम्बन्धी समस्या कुनै पनि बाँकी नरहने गरी सक्ने हो यो आयोगको जिम्मा।
तर प्रतिनिधि सभा विघटनपछि कामचलाउ भइसकेको सरकारले लालपूर्जा वितरण गरिसक्नेमा भने आशंका व्यक्त गरिएका छन्। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
र गेटवा मेडिकल कलेजले भवन निर्माण सम्बन्धी आह्वान गरिएको टेन्डरको सूचनामा राखेको एउटा प्रावधानले विभिन्न प्रश्न खडा गरिदिएको छ। करिब 1 अर्बको लागतमा निर्माण हुने भनिएका 7वटा भवनका लागि मेडिकल कलेजले जारी गरेको टेन्डरमा सम्बन्धित निर्माण व्यवसायीले यसअघि 62 करोड बराबरका 2वटा आरसीसी भवन निर्माण गरेको हुनुपर्ने प्रावधान राखिएको छ। निर्माण व्यवसायीहरूले त्यसलाई मिलेमतोमा ठेक्का पार्न राखिएको प्रावधान भनेका छन् भने मेडिकल कलेजले टेन्डर कानून सम्मत नै रहेको बताउँदै विभिन्न गुणस्तरीय र छिटो छरितो काम गर्न त्यो प्रावधान राखिएको दावी गरिरहेको छ। थप सामग्रीसहित सहकर्मी रोशन भट्ट।
माघ 16 को गोरखापत्र दैनिकमा भवन निर्माण सम्बन्धी बोलपत्रको सूचनामा गेटा मेडिकल कलेजले टेन्डर हाल्न इच्छुक निर्माण व्यवसायीले बितेको 10 वर्षमा भ्याट बाहेक 62 करोड लागतमा दुईवटा आरसीसी भवन निर्माण गरेको सर्टिफिकेट पेश गर्नुपर्ने प्रावधान राखेपछि विवाद सिर्जना भएको हो। मेडिकल कलेज आफैले यसअघि आह्वान गरेका टेन्डरमा एउटा मात्र सर्टिफिकेट माग गरिएकोमा पछिल्लो पटकको टेन्डरमा दुईवटा सर्टिफिकेट माग गर्नुले मिलेमतोको आशंका उब्जिएको कैलालीका केही निर्माण व्यवसायीहरूले बताएका छन्। सार्वजनिक रूपमा अभिव्यक्ति दिन अस्वीकार गरिरहेका निर्माण व्यवसायीहरूले मेडिकल कलेजले दुईवटा सर्टिफिकेट माग गर्दै मिलेमतोमा ठेक्का पार्न खोजेको स्पष्ट देखिएकाले त्यो ठेक्का बदर हुनुपर्ने सम्मको माग गर्न थालेका छन्। तर गेटा मेडिकल कलेज पूर्वाधार विकास निर्माण समितिका कार्यकारी निर्देशक भीमबहादुर साउद भने उक्त कुरालाई स्वीकार गर्न तयार देखिनु भएको छैन।
सबै ठाउँमा त्यो प्र्याक्टिसहरू भइरहेको हुनाले हामीले पनि त्यसै अनुसारको प्र्याक्टिसलाई फलो गरेको हो। पिपिएमओको विगतमा अब 6-7 वटामा निस्किन, अहिले अब बढीमा दुईटासम्म अब त्यो गर्नु सकिने भयो हुनाले हामीले त्यसको त्यही पिपिएमओको गाइडलाइनलाई नै फलो गरे हो होइन, त्यसमा कुनै केही पनि छैन।
संघीय सरकारबाट सुदूरपश्चिममा निर्माण भइरहेको सम्भवतः हालसम्मकै ठूलो सरकारी लगानी रहेको गेटा मेडिकल कलेजले 5वटा भिआइपी भवन र 2वटा छात्रावास भवनका लागि टेन्डर आह्वान गरेको हो। कलेजले जारी गरेको टेन्डरको सूचनालाई आधार मान्दा 62 करोड भन्दा कमको लागतमा काम गरेका कुनै पनि निर्माण व्यवसायीले टेन्डर हाल्न पाउने छैनन् भने गरेकाहरूले समेत 10 वर्षमा कम्तीमा 2वटा भवन निर्माण गरेको हुनुपर्नेछ। यसलाई हेर्दा करिब 1 अर्बको टेन्डरमा घटीमा 87 करोडमा ठेक्का पार्ने डिजाइनबाट गरिएको आरोप निर्माण व्यवसायीहरूले लगाउन थालेका छन्। मेडिकल कलेजले भने सर्टिफिकेटमा 62 करोड बराबरको माग गरिए पनि निर्माण व्यवसायीले त्योभन्दा घटीको कबोल अङ्क हाल्ने कुरालाई समेत यसले नछेक्ने दावी गरेको छ।
62 करोडको त अनुभवको सर्टिफिकेट हो, त्यति काम गरेको हुनुपर्ने भन्ने हो नि त त्यो त होइन, त्यति बराबरको काम गरेको हुनुपर्ने भन्ने हो। घट्नलाई त त्यति 62 करोडभन्दा घटेर हाल्नै मिल्दैन भन्ने त कहाँ छ र त्यस्तो त होइन। त्यो 62 भन्दा घटी त हाल्नै मिल्दैन भन्ने कहाँ हुन्छ र त्यस्तो त।
प्रदेशमा निर्माणाधीन अवस्थामा रहेका पूर्वाधारका अन्य योजना भन्दा तीव्र गतिमा काम अगाडि बढेको गेटा मेडिकल कलेजको टेन्डर विवादित भन्दा काममा अवरोध सिर्जना हुने त होइन भन्ने आशंका गरिएको छ। कलेजले छिटो छरितो काम गर्नुपर्ने भएकाले धेरै निर्माण व्यवसायीलाई प्रतिस्पर्धामा सामेल गराउँदा समय लाग्ने, ठूला भवन निर्माण गरेका निर्माण व्यवसायीसँग दक्ष जनशक्ति हुने भएकाले गुणस्तरीय काम हुने लगायतका कोणबाट पछिल्लो टेन्डरमा त्यो प्रावधान राखिएको जिकिर गरेको छ। 2080 सालभित्रै संरचना निर्माण गरिसक्नुपर्ने समय सीमा पनि अर्को कारण भएको दावी गरिन्छ। आउँदो फागुन 17 गतेसम्म अन्तिम म्याद राखिएको भए पनि हालसम्म एकजना निर्माण व्यवसायीले पनि टेन्डर नहालेको मेडिकल कलेजले जनाएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अर्को प्रसङ्ग, कैलालीमा ठूला सवारी साधनको सवारी चालक अनुमति पत्र लाइसेन्स वितरणमा समेत आर्थिक अनियमितता भइरहेको आरोप लागेको छ। साना सवारी साधनको चालक अनुमति पत्र लाइसेन्स वितरणमा हुने बदमासी नरोकिएका बेला ठूला सवारी साधनको लाइसेन्समा समेत अनियमितता भइरहेको आरोप लागेको हो। ट्राफिक प्रहरी र यातायातका कर्मचारीको मिलेमतोमा त्यस्ता क्रियाकलाप हुने गरेका छन्। 20,000 बढीमा लाइसेन्स खरिद बिक्री भइरहेको गुनासो गरिएको छ। ट्राफिक र यातायातका कर्मचारीले भने उक्त आरोपलाई अस्वीकार गर्दै आएका छन् भने प्रदेश ट्राफिक प्रहरी कार्यालयले छानबिन गरी दोषीलाई कारबाही गर्ने दावी गरेको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
यातायात व्यवस्था कार्यालय कैलालीले मंगलबार मात्रै ठूला सवारी साधनको ट्रायल परीक्षा सम्पन्न गरेको छ। सोमबार र मंगलबार गरी 2 दिनसम्म सञ्चालन भएको प्रयोगात्मक परीक्षामा 280 जना सहभागी भएका छन्। ठूला सवारी साधन दमकल, vacuum, bulldozer, grader, roller, loader लगायतको ट्रायलमा आर्थिक अनियमितता भएको आरोप लागेको हो। तर यातायात व्यवस्था कार्यालय कैलालीले भने उक्त आरोपमा सत्यता नभएको दावी गर्दै आएको छ। यातायात व्यवस्था कार्यालय कैलालीका प्रमुख लक्ष्मण शाह।
केही देखेको छैन, त्यस्तो छैन। हाम्रो चाहिँ सेवाग्राहीहरूलाई हामी नियमित रूपमा सेवा दिने गरेका छौँ। त्यस्तो केही त्यो कस्तो भन्दा नेगेटिभ माइन्डको त्यो चाहिँ एउटा ऊ हो कि नेगेटिभ माइन्ड जसले हुन्छ जे भन्दा पनि हुन्छ, आरोप जे लगाउँदा पनि भइहाल्यो नि।
परीक्षार्थीहरूका अनुसार ट्राफिक प्रहरीले यातायात कार्यालयका कर्मचारीहरूसँगको मिलेमतोमा रकम असुली गर्ने गरेका छन्। मोटरसाइकल र जीप कारको लाइसेन्स उपलब्ध गराइदिए बापत 10 देखि 15 हजार रुपियाँ लिने गरेको आरोप लागेका बेला अन्य सवारीको हकमा भने 20,000 भन्दा बढी रुपियाँ लिने गरेको गुनासो गरिएको छ। परीक्षार्थीसँग उठाइएको रुपियाँ ट्राफिक प्रहरी मात्र नभई यातायातका कर्मचारीसम्म पुग्ने गरेको समाचार सूत्रले बताएका छन्। तर जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख वीरेन्द्र बोहराको भनाइ भने यस्तो छ।
त्यो सम्बन्धमा मलाई जानकारी छैन सर। म आएपछि अब अहिले पहिलोचोटि हो त्यो भएको, त्यो नियमित सधैँ गरिरहने ठाउँमा भएको हो। त्यो अन्य सम्बन्धमा त अब कहाँ कसलाई कसलेहरूलाई के भयो त्यो सम्बन्धमा मलाई जानकारी छैन सर।
दमकलको ट्रायल धनगढीमै हुने गरेको भए पनि अन्य ठूला सवारी साधनको प्रयोगात्मक परीक्षा भने गोदावरी नगरपालिकाको लालपुरमा रहेको क्रसर उद्योगमा हुने गरेको छ। हेभी सवारीको हकमा आम नागरिकले समेत चासो नदिने गरेका कारण आर्थिक अनियमितता बढी हुने गरेको आशंका गरिएको छ। उक्त स्थानमा सीसीटीभी समेत जडान नहुने हुँदा 20,000 भन्दा बढीमा ठूला सवारी साधनको चालक अनुमति पत्र खरिद बिक्री हुने गरेको गुनासो गरिएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख प्रहरी उपरीक्षक वामदेव गौतम।
को को पास भए, कति फेल भए, के काम कस्तो छ, अनि त्यहाँ सिसी क्यामेरा राम्रो चलेको छ छैन, जस्तो बाहिर त्यहाँ फिल्डभन्दा बाहिर जान जिल्ला प्रशासनको प्रतिनिधि बोलाउनु पर्ने यातायात व्यवस्था कार्यालयले कुराहरू हामीले चाहिँ भनेका छौँ र वाच पनि गरेका छौँ। अब केहीमा कमी कमजोरी कहीँ अथवा भेस्टेड इन्ट्रेस्टले कमजोरी गर्छ भने त्यस्तो मान्छे आइडेन्टिफाई गरेर त्यसको पुष्टि भयो भने तत्काल कारवाही चाहिँ हुन्छ।
तर सरकारी अधिकारीहरूले भने त्यसलाई अस्वीकार गर्दै नियम अनुसार नै लाइसेन्स वितरण हुने गरेको दावी गरेका छन्। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
र सीता एयरले सुदूरपश्चिम प्रदेशमा हवाई सेवा दिन इच्छुक देखिएको छ। सीता एयरले मंगलबार प्रदेशका पहाडी जिल्लाका 4वटा विमानस्थलमा परीक्षण उडान गरेको छ। प्रदेशका पहाडी जिल्ला बझाङको चैनपुर विमानस्थल, अछामको साफेबगर, डोटीको दिपायल र बैतडीको पाटन विमानस्थलमा परीक्षण उडान गरेको हो। सीता एयरले प्रदेशको अस्थायी राजधानी धनगढीलाई आधार बनाई पहाडी जिल्लामा नियमित उडान गर्ने लक्ष्य अनुरूप नै चारवटै जिल्लामा परीक्षण उडान गरिएकोमा त्यो सफल भएको जनाएको छ। यसअघि प्रदेशका 5वटा पहाडी जिल्लामा समिट एयरले साप्ताहिक रूपमा उडान गरिरहेको छ। समिट एयरले उडान भरेसँगै लामो समयसम्म बन्द अवस्थामा रहेका पहाडी जिल्लाका विमानस्थल पुनः सञ्चालनमा आएका छन्। सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले समेत चालु आर्थिक वर्षको 6 महिनामा सेवा सुविधामा मात्रै झण्डै 1.5 करोड खर्च गरेको पाइएको छ। मन्त्रालयले पदाधिकारीहरूको पारिश्रमिक र सेवा सुविधामा मात्रै 1 करोड 39 लाख बढी खर्च गरेको छ। मन्त्रालयले पदाधिकारी र कार्यालय प्रयोजन गरी इन्धनमा पनि 4,18,000 बढी खर्च गरेको पाइएको हो। थप विवरणसहित सहकर्मी सरेन जैरू।
सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले चालू आर्थिक वर्ष 2077-78 को साउनदेखि पुस मसान्तसम्म सेवा सुविधामा 1,39,06,000 खर्च गरेको पाइएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार कर्मचारी र पदाधिकारीको पारिश्रमिक, इन्धन सुविधा, भ्रमण भत्ता, संचार सुविधा, बिजुली तथा खानेपानी लगायतका शीर्षकहरूमा सो रकम खर्च भएको छ। कर्मचारी र पदाधिकारी पारिश्रमिक शीर्षकमा सबैभन्दा बढी 66,82,000 खर्च भएको पाइएको हो। जसमध्ये कर्मचारीको पारिश्रमिकमा मात्र 55,40,000 र तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरा र स्वकीय सचिवालयका कर्मचारीहरूले समेत गरी 11,42,000 बुझ्नु भएको छ। अहिले भने मुख्यमन्त्री त्रिलोचन भट्टले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि कानून अनुसार पाउने सेवा सुविधा आफै बुझिरहनु भएको छ। यस्तै सवारी साधन मर्मत शीर्षकमा 3,66,000, पदाधिकारी र कार्यालय प्रयोजन गरी इन्धन शीर्षकमा 4,18,000 बढी खर्च गरेको छ। चालू वर्षमा कार्यालय प्रयोजनका लागि इन्धन शीर्षकमा 2,36,000 र पदाधिकारी इन्धन शीर्षकमा 1,62,000 खर्च भएको छ भने इन्धन अन्य प्रयोजन शीर्षकमा समेत 20,000 खर्च भएको छ। चालू आर्थिक वर्षमा कुल 12,24,000 बजेट विनियोजन भएको महँगी भत्ता शीर्षकमा मन्त्रालयले हालसम्म 2,10,000 खर्च गरेको छ। पानी तथा बिजुली शीर्षकमा 15,90,000 विनियोजन गरिएकोमा 2,11,000 खर्च भएको छ। भ्रमण खर्च शीर्षकमा 2,95,000 खर्च भएको छ। चालू आर्थिक वर्षमा 12,42,000 विनियोजन भएको संचार महसुलमा 1,48,000 खर्च भएको छ। मेसिनरी तथा औजार मर्मत सम्भार तथा सञ्चालन खर्चमा कुल 5 लाख विनियोजन गरिएकोमा 22,000 खर्च गरिएको छ। पोसाक, कर्मचारी बैठक भत्ता, अन्य भत्ता, पदाधिकारी बैठक भत्ता, योगदानमा आधारित निर्वृत्त भरण तथा उपदान कोष खर्च, कर्मचारी तालिम खर्च र विविध कार्यक्रम खर्च शीर्षकका लागि बजेट विनियोजन गरिए पनि चालू आर्थिक वर्षको 6 महिनासम्म कुनै खर्च भएको छैन।
चालु आर्थिक वर्ष 2077-78 को सुरुवाती महिनाहरूमा कोरोना भाइरस संक्रमणको जोखिमले कार्यक्रमहरू सञ्चालन हुन नसकिएकाले मन्त्रालयले पुँजीगततर्फ कुल विनियोजित बजेट 1,94,95,000 मध्ये पुस मसान्तसम्म 1,71,000 मात्र खर्च गरेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि सरेन जैरू, धनगढी।
बाँकी प्रसङ्ग। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 भुजेला घाट स्थित महाकाली नदीको टापुमा फँसेका 16 जनाको सकुशल उद्धार गरिएको छ। महाकाली नदीमा एक्कासी पानीको बहाव बढ्न जाँदा मलामी गएका उनीहरूको मंगलबार दिउँसो प्रहरीले उद्धार गरेको हो। नदीको बीच भागमा रहेको टापुमा शव जलाउने क्रममा फँसेकाहरूलाई उद्धार गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब प्रेक्षक अमरबहादुर थापा छेत्रीले बताउनुभयो। प्रहरीका अनुसार भारतको टनकपुर स्थित एनएचपीसीद्वारा टनकपुर पावर हाउसको सफाई गर्न महाकाली नदीमा पानी छोडिएपछि नदीमा पानीको बहाव बढेको थियो। गुटखाजन्य पदार्थका कारण धनगढी उपमहानगर क्षेत्रमा फोहोर बढेर कुरूप बन्दै गएको भन्दै विवेकशील साझा पार्टीले बिक्री वितरणमा रोक लगाउन माग गरेको छ। मंगलबार उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडलाई ज्ञापन पत्र बुझाउँदै विवेकशील साझा पार्टी कैलाली जिल्ला अभियान विभागले त्यस्तो आग्रह गरेको हो। धनगढी सरसफाई अभियानको 5औं हप्तामा आफूहरू रहेकोमा संविधानमा उल्लेख भए बमोजिम स्वच्छ वातावरणमा बस्न पाउने अधिकारलाई सुनिश्चित गराउन उपमहानगरपालिकालाई आग्रह गरेको अभियान विभागका संयोजक सुरेन्द्र शाहले बताउनुभयो। ज्ञापन पत्र बुझ्दै नगर प्रमुख ओडले संघीय सरकारसँग छलफल गरी उचित निर्णय लिने प्रतिबद्धता जनाउनु भएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू पुनः एकपटक। बलात्कारपछि बैतडीकी किशोरी भागरथीको हत्या प्रकरणमा दर्जनौं व्यक्तिमाथि अनुसन्धान गरिए पनि परिणाम शून्यमै। निर्मला काण्ड जस्तो जटिल नभएकाले छिट्टै हत्यारा पत्ता लगाउने गृहमन्त्रीको दावी। सुकुम्बासी समस्या समाधान आयोग आएपछि कैलालीमा ऐलानी जग्गाको कारोबार पनि बढ्यो। अधिकांश स्थानमा मूल्यमा समेत दोब्बरले वृद्धि। गेटा मेडिकल कलेजले राखेको एउटा प्रावधानले झण्डै 1 अर्बको भवन निर्माण सम्बन्धी टेन्डर विवादमा मिलेमतोमा ठेक्का पार्न खोजिएको निर्माण व्यवसायीको आशंका, टेन्डर कानून सम्मत रहेको मेडिकल कलेजको दावी। ठूला सवारी साधनको सवारी चालक अनुमति पत्र लाइसेन्स वितरणमा पनि आर्थिक अनियमितता, ट्राफिक प्रहरी र यातायातका कर्मचारीको मिलेमतोमा 20,000 सम्ममा असुली भइरहेको आरोप। र कर्मचारी र मन्त्रीको सेवा सुविधामा सुदूरपश्चिमको अर्थ मन्त्रालयद्वारा 1.5 करोड खर्च, 6 महिनाको पारिश्रमिक बापत मात्रै 67 लाख बुझियो।
देश दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्केको लम्के एफएम अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाईँ पनि नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट जनक विष्ट बिदा हुन्छु। नमस्कार।